प्रमाण देखाउनु भयो भने खुरुक्कै रबि लामिछानेजीलाई हतकडी लगाएर लगेर जेलमा झाक्नुपर्छ, सिधै, दायाँ बायाँ कुरै छैन। तर प्रमाण भेट्न सकेनन् भने त्यो आरोप लाउने मान्छेलाई पनि लगेर जाक्नुपर्छ। नेपाली काङ्ग्रेसका महामन्त्री नै 54 करोड भ्रष्टाचार गरेको प्रमाणसहित अख्तियारमा मुद्दा दर्ता भयो। अब अख्तियारले चाहिँ साँच्चीकै छानबिन गर्यो भने उहाँको हातमा हतकडी लाग्छ। गगन थापाजीलाई पनि हतकडी लाग्नु पर्यो। टिकापुरमा दोषी प्रमाण भइसकेपछि उहाँलाई पनि हतकडी लाग्नु पर्यो।
आरजु राणालाई, तर आरजु राणाले
आरजु राणालाई पनि लाउनु पर्यो। आरजु राणाले नि ओपन च्यालेन्ज गरेपछि त सिद्धिएको नि। ठुलो नेताको श्रीमतीले भन्नुभयो मेरो फाल खोलिदेऊ भन्नुभयो, गिरिबन्धुको पनि खोला भनेर केपीले पनि भनिसक्नुभयो, प्रचण्ड आफैले खोला भन्नुभयो। भनेपछि तपाईँलाई कसले चाहिँ रोको त? गगन थापाजीले अहिले भर्खर उहाँकै सुन्दै थिएँ, म सांसद यहाँ सांसद रोस्ट यहाँबाट बोल्दैछु, अमेरिकाबाट एउटा पनि सेना आयो भने चार मुन्डन गरेर मलाई निकाल्नु, चार मुन्डन गरेर भ्याली कटाउनु भनेर बोल्दै हुनुहुन्थ्यो। ज्याम कि ज्याम बाजा बजाउँदै आयो अमेरिकन सेना, उहाँकै आँखाका अगाडि आए। भनेपछि कतिसम्म झुट बोल्ने, कतिसम्म दिग्भ्रमित पार्ने मान्छे हुनुहुँदो रहेछ। धरानको बिपिकेएचएसमा भिसी बनाउने क्रममा उहाँले पैसा कति खानुभएको छ भन्ने कुरो सर्वोच्च के अरे अख्तियारमा मुद्दा दायर भइसक्यो।
गगन थापाले,
गगन थापाकै पालामा जीबी राई पकडा गर्न तपाईँले किन सक्नु भएन? कि तपाईँ नपक्डिने हो? त्यो कुरा पनि भनिदिनु पर्यो। किनभने हामीलाई अरू धेरै पर्दै परेन। तपाईँकै बोली रिफरेन्स लिन्छु, आकाशमा गए पनि पतालमा गए पनि जीबी राईलाई पक्राउ गर्छु भन्नुभएको थियो, त्यो कुरो कहाँ पुग्यो? त्यो चाहिँ हाम्रो खुल्दुली छ। जीबी राईसँग जोडिएको हुनाले उसलाई चाहिँ पक्रिन्छु उहाँले पनि भनेको हुनाले उहाँलाई रोको केले, यो कुरो मलाई साह्रै जिज्ञासा छ। आरजु राणाले त भन्दै हुनुहुन्थ्यो घर बनाउँदैछु, काठ किन्ने पैसा छैन भनेर संसदमा रुँदै हुनुहुन्थ्यो। गरिब हुनुहुँदो रहेछ, एकदमै गरिब। भनेपछि अलिअलि काठसाठ उठाएर उहाँलाई त्यो झ्याल बनाउन सक्नुभयो भएन, तपाईँ हामीहरूले मिलेर काठमा सहयोग गर्ने हो कि भन्ने सोचाइ पनि आउँदैछ। जीबी राई पकडा गर्न तपाईँले किन सक्नु भएन? कि तपाईँ नपक्डिने हो? त्यो कुरा पनि भनिदिनु पर्यो। किनभने हामीलाई अरू धेरै पर्दै परेन। तपाईँकै बोली रिफरेन्स लिन्छु, आकाशमा गए पनि पतालमा गए पनि जीबी राईलाई पक्राउ गर्छु भन्नुभएको थियो, त्यो कुरो कहाँ पुग्यो? त्यो चाहिँ हाम्रो खुल्दुली छ। किनभने जीबी राई पकडा पर्नै पर्छ, किनभने तपाईँ जीबी राईसँग जोडिएको मान्छे हो। भले अहिले कसैले प्रमाण पुर्याउन र जुटाउन सकेका छैनन्, त्यो आफ्नो ठाउँमा छ। कसैले चाहिँ भन्छन् सरकारको दबाबको कारणले मात्रै प्रमाण लुकाइयो भन्छन्, मलाई चाहिँ त्यस्तो लाग्दैन। सरकारको दबाबबाट दबिनेवाला नेपाली काङ्ग्रेस थिएन, जसरी पनि निकाल्थ्यो र उसले निकालेको कास्कीको प्रमाणलाई त त्यो प्रमाणै मानिएन, रूपन्देहीबाट आउने पनि त्यही नै हो। त्यसकारण अब कुरो सिरियस छ। त्योभन्दा पनि अझै सिरियस कुरा अब विशेष गरी गगन थापाजीले अहिले भर्खर उहाँकै सुन्दै थिएँ, म सांसद यहाँ सांसद रोस्ट यहाँबाट बोल्दैछु, अमेरिकाबाट एउटा पनि सेना आयो भने चार मुन्डन गरेर मलाई निकाल्नु, चार मुन्डन गरेर भ्याली कटाउनु भनेर बोल्दै हुनुहुन्थ्यो। ज्याम कि ज्याम बाजा बजाउँदै आयो अमेरिकन सेना, उहाँकै आँखाका अगाडि आए। भनेपछि कतिसम्म झुट बोल्ने, कतिसम्म दिग्भ्रमित पार्ने मान्छे हुनुहुँदो रहेछ। एक अर्को कुरो, धरानको बिपिकेएचएसमा भिसी बनाउने क्रममा उहाँले पैसा कति खानुभएको छ भन्ने कुरो सर्वोच्च के अरे अख्तियारमा मुद्दा दायर भइसक्यो।
गगन थापाले
गगन थापाकै पालामा नियुक्ति भएको भिसी त जाकियो जाकियो रेड ह्यान्ड। त्यतिखेर अर्को कुरो 2 अरब 35 करोडको भवन बनाउने कुरा, इक्विपमेन्ट किन्ने कुराका लागि नै त्यहाँ एउटा चाहिँ भ्रष्टाचारी भिसी खोजिएको रहेछ र सेटिङ मिलाइएको रहेछ। त्यसै गरेर बाख्रा पालनका कुराहरू आएका छन्। बाख्रा पालन एकातिर भन्ने, कुरिलो पालन अर्कातिर भन्ने, काम केही पनि नगर्ने, त्रिचन्द्रदेखि नै भ्रष्टाचार गर्दै 54 करोडको भ्रष्टाचार जब किटानीका साथ प्रमाणका साथ दर्ता भयो भने त्यहाँ खोजी नीति हुनुपर्छ। हामी
भनेपछि अब जाकिने पालो गगन थापाको हो, सक्लान् रबि लामिछानेले
गगन सक्नु पर्यो, गए सत्ता जान्छ, नेपाली जनता छँदैछन्। त्यसकारण गगन थापाजीलाई पनि हतकडी लाग्नु पर्यो। टिकापुरमा दोषी प्रमाण भइसकेपछि उहाँलाई पनि हतकडी लाग्नु पर्यो।
आरजु राणालाई, तर आरजु राणाले खुल्लम खुल्ला संसदमै भन्नुभएको छ, मेरा हरेक फाइलहरू खोलेर देखाउनुहोस्, तर खोल्छु खोल्छु भनेर यो धम्कीपूर्ण भाषा चाहिँ प्रयोग नगर्नु उहाँले।
आरजु राणालाई पनि लाउनु पर्यो। हजुर हजुर, ओ त्यो
त्यति भनिसक्दा पनि किन लाचार बनिरहे रवि लामिछाने?
हो, त्यसकारण लाचार बनिराख्छन् भने सकिन्छन् पनि। फेरि यदि खोल्नै नसक्ने हो भने के बोल्नै हुँदैन थियो? खोल्न ट्राई गर्दाखेरि केले रोको त? त्यो कुरो हामीलाई भनिदिनु पर्यो, हामी जान्न चाहन्छौँ। अब खोल्छु खोल्छु भन्ने फाइल चाहिँ अहिले पछिल्ला दिनहरूमा कुनै पनि फाइल खुलेका छैनन्।
गृहमन्त्री, अघिल्लो गृहमन्त्री नारायण काजी श्रेष्ठले खोलेका फाइलहरूले पनि निरन्तरता पाएका छैनन्।
निरन्तरता पाइराखेका छैनन्। भनेपछि तुलनात्मक हिसाबमा त बरु नारायण काजी श्रेष्ठ चाहिँ बरु सिरियसली लाग्नु भएको रहेछ भन्ने कुराहरू आयो। उहाँले चाहिँ कि पकडा गर्नु पर्यो, फटाफट फाइल खोल्नु पर्यो, सबैले च्यालेन्ज गरिदिइसके। अर्को कुरो अब अहिले चाहिँ हामीहरूले चाहिँ अब आरजु राणाले नि ओपन च्यालेन्ज गरेपछि त सिद्धिएको नि, सिद्धिएन र कुरो।
त्यही त,
ठुलो नेताको श्रीमतीले भन्नुभयो मेरो फाइल खोलिदेऊ भन्नुभयो, गिरिबन्धुको पनि खोला भनेर केपीले पनि भनिसक्नुभयो, खोलिदिनु न त।
क्यान्टोनमेन्टको प्रचण्ड आफैले भनिसके।
प्रचण्ड आफैले खोला भन्नुभयो भनेपछि तपाईँलाई कसले चाहिँ रोको त? कि सत्तामा टाँसिनको लागि फाइल चाहिँ नखोलौँला, तपाईँको चाहिँ नखोलौँला, अर्कालाई चाहिँ डर धम्की मात्रै देखाउँला भनेर कतै तिनै ठुला ठुला कम्पनीहरूसँग भित्रभित्रै बार्गेनिङ त भएको छैन। त्यसरी पनि मान्छेले सोच्ने बेला आउन सक्छ। त्यसकारण बेलैमा बुद्धि पुर्याउँदै सबै फाइलहरू खोल्नु, रेडी नै छन् फाइलहरू। फाइल त लोकमान सिंह कार्कीले नै सबैका रेडी पारेका थिए, हतकडी लाउने प्रशस्त आधार छन्। त्यही कुरो बुझेर नै लोकमान सिंहलाई त्यस्तो त्यस्तो काण्ड गरियो, त्यो हामीले नबुझेको होइन। सबैका फाइलहरू रेडी नै छन्, झ्याप झ्यापी जाँदै पक्रिँदै लाँदै थुन्दै। एउटा जसरी कैलाश सिरोहीलाई हिम्मत त गर्नुभयो नि कान्तिपुरको मालिकलाई, बिग हाउस भनिन्थ्यो जसले चाहिँ मैले फेरि दोहोऱ्याइदिन्छु, म चाहिँ पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीज्यूसँग एकैचोटि हाम्रो इन्टरभ्यू भएको थियो। उहाँले भन्नुभयो कान्तिपुरका काला करतुत भनेर 2078 सालमा किताब लेख्नु भएको रहेछ। उहाँले त्यहीँ के भन्नुभयो भने, त्यही इन्टरभ्यूमा सार्वजनिक रूपमा के भन्नुभयो भने, फलाना मान्छेलाई चाहिँ प्रधान न्यायाधीश बनाउनु भन्दै केपी ओलीकामा पुर्याउने मान्छे कोही थियो भने कैलाश सिरोहिया प्रधान न्यायाधीश बनाउन सक्छ भने उसले न्यायाधीश पनि बनाउन सक्छ, न्यायालयलाई नै किन्न सक्छ, सुरक्षा प्रमुखहरूलाई पनि बनाउन सक्ने र सबै सेक्टरमा काङ्ग्रेस पार्टी जस्तो एउटा पुरानो पार्टीका महामन्त्रीहरूलाई जे भन्यो त्यही बोलाउने, तालिम दिने, कोठामा आएर सिकाउने त्यत्रो हैसियत राख्ने रछन् ती कैलाश सिरोहिया विगत कालो रहेछ। उनको जन्म नै नेपालमा छैन भन्ने कुराको प्रमाण अहिले त्यही डार फाइलवाला पनि छ र यही अहिले दर्ता भएको कुरामा पनि हाम्रो रेग्मीजीले सबै हालिसक्नु भएको छ। त्यसकारण कमसेकम तिनलाई 9 दिन त जाके नि, कहिले बिरामी भएँ भनेर त्यहाँ पुग्छन्, कहिले अझै साह्रो क्रिटिकल मर्नै लागेँ भनेर हेलिकप्टरमा आउँछन् र मेडिसिटीमा पुग्छन्, त्यहाँबाट कुरो मिलिसकेपछि थवक निको भएर घरतिर हिँडेर अरू गेम खेल्दैछन् अनि आफ्ना उत्तराधिकारीलाई पनि बोल्न लाउँदैछन् र ठुङ्न लाउँदैछन्।
हेलिकप्टरमा काठमाडौँ आउँछ।
अब सबैको फाइल खुल्न जरुरी छ, कसै न कसैले हिम्मत गर्न जरुरी छ। यदि नेपालबाट भ्रष्टाचार मात्रै निवारण गर्न सकियो भने कुनै पनि नेपालीले आँसु बगाउँदै मुलुक छोडेर रोजगारीका लागि बाहिर जानै पर्दैन।
जस्तो गृहमन्त्री नारायण काजी हुँदाखेरि फलानु प्रकरणमा, फलानु ठगी मुद्दामा अर्थात् विभिन्न प्रकरणहरूमा मुछिएका व्यक्तिहरू फलानु व्यक्ति पक्राउ पर्यो भन्ने समाचारहरू आउँथे दैनिक जसो।
हजुर हजुर
अहिले त यस्ता समाचारहरू आउनै छाडे के।
हो, त्यसकारण अहिले हामी पनि कन्फ्युजनमा पऱ्यौँ। नाम चाहिँ सबैको एक्सपोज चाहिँ भयो, नाम त भयो नि त होइन। टिकापुरको कुरा हामीलाई थाहै थिएन, बाँसबारीमा त्यत्रो राम्रो प्राइम लोकेसनको जग्गा कप्लाक्क पारेको हामीलाई थाहै थिएन, कान्तिपुरका काला करतुतहरू पनि हामीले राम्रो बुझ्न पाएकै थिएनौँ, बाल मन्दिरको जग्गाको कुरा बुझ्नै पाएका थिएनौँ। हुँदा हुँदा अहिले गएर चाहिँ अब काठमाडौँ महानगरपालिकाले नै गरेको होला, यो जुन यो स्कुल छ नि, स्कुलमा बाहिर सबै बिजनेस कम्प्लेक्स गरेर भित्र त स्कुल चलाइराख्ने त्यस्ता यस्ता कुराहरू पनि छन्। अहिलेको समयमा कसैले राम्रो काम गर्न खोज्छ भने त्यसलाई प्रहरी दमन गर्ने होइन, त्यसलाई चाहिँ सपोर्ट गरिदिनु जरुरी छ जस्तो मलाई लाग्छ। फाइल खुलेनन् र यसै गरी आल्याङ टाल्याङ गर्दै अर्को समीकरण बन्ने हो भने चाहिँ तपाईँमाथि पनि ठुलो प्रश्न चिन्ह खडा हुन सक्छ। तर पक्रिनु भयो भने जसरी नारायण काजी श्रेष्ठज्यू एउटा लोकप्रिय बन्दै जानुभएको थियो, त्यो लोकप्रियता तपाईँले लोकप्रियताको शिखर छुन सक्नु पनि हुन्छ, पक्रिन चाहिँ सक्नुभयो भने। सत्ताको लोभ नगर्नु, पक्रिनै हाल्नु।
जस्तो अब यो 100 दिनलाई एनालाइसिस गर्दाखेरि सुशासनको क्षेत्रमा अलिकति आशाको सञ्चार चाहिँ प्रवाह भएको छ, तर जति अपेक्षा गरिएको थियो त्यो अनुसार चाहिँ गर्न सकेनन् भनेर बुझ्दा हुन्छ।
झन्नै झन्नै त्यस्तै त्यस्तै खालको अब एक दुईजना माछाहरू जुन ठुलो माछाहरू भनेको थियो, एक दुईजनालाई ती सबैभन्दा पनि मैले सुरुमै भनेको जीबी राईसँग जोडिएको हुनाले उसलाई चाहिँ पक्रिन्छु उहाँले पनि भनेको हुनाले उहाँलाई रोको केले, यो कुरो मलाई साह्रै जिज्ञासा छ। उसलाई चाहिँ किन पक्रिन सकिँदैन? मलेसियामा बस्छ, फलाना ठाउँमा छ भनेर एड्रेससम्म पनि आइसक्यो, कहाँ चाहिँ जान सक्छ एउटा मान्छे भागेर? त्यो त ट्रेस गर्न सकिहालिन्छ, इन्टरपोल लगाउन पनि सकिन्छ, किन पक्रेर ल्याइएन? त्यो कुरा खुल्दुलीको विषय छ। कसले रोकेको त्यो कुरो पनि भनिदिनु पर्यो। ऊ मात्रै होइन, अरू पनि अहिले जोडिएका मान्छेहरूलाई उहाँले हतकडी लगाउन सक्नुपर्छ, पुर्जी मात्रै काटेर हुँदैन। अब उहाँले पुर्जी काटेर हतकडी लगाएर अदालतको जिम्मा दिइसकेपछि अब अदालतले छोडिदिन्छ भने त उहाँको पनि बसको कुरो रहेन, किनभने कान्तिपुरलाई त पक्रेकै हो, हिरासतमा जाकेकै हो। अब अदालतले नै बाहिरै बसेर मुद्दा लड्नु भनेर लगाएको छ, तर ढिलो छिटो उहाँको कृति नागरिकता भएको हुनाले जाने चाहिँ उहाँ जेलमै जाने हो, हिरासतमै जाकिने हो। उहाँ बाउ छोरै पर्लान् भन्ने चिन्ता छ, छोरो चाहिँ बाटो नभएको, छोरा त पकडा पर्ने भइगयो नि।
ए बाउ छोरा पनि पक्राउ पर्न सक्छ।
किनभने रबि लामिछानेले भनेको जस्तो नछापिदिनु है, समाचार नछापिदिनु, म अप्ठ्यारामा पर्छु भनेर रिक्वेस्ट गर्न आएका थिए। मेरो बुवाले छापिदिएको कारणले रिसिबी फेर्नका लागि यो हत्कण्डा गरे भनेर जुन आरोप लगाए, त्यो
प्रमाण भेटियो भने चाहिँ उहाँले प्रमाण नै देखाउनु भयो भने चाहिँ
प्रमाण देखाउनु भयो भने खुरुक्कै रबि लामिछानेजीलाई हतकडी लगाएर लगेर जेलमा झाक्नुपर्छ, सिधै, दायाँ बायाँ कुरै छैन। तर प्रमाण भेट्न सकेनन् भने त्यो आरोप लाउने मान्छेलाई पनि लगेर जाक्नुपर्छ, किनभने मुलुकको गृहमन्त्रीलाई झुटो कुरा बोलेर आरोप लाउन पाइँदैन, कसैले कसैलाई पनि पाइँदैन। त्यसकारण जो दोषी देखिन्छ, मैले यसको पक्ष त्यसको पक्ष कसैको पक्ष नै लिन्न, जो भ्रष्टाचारी छ त्यो कानुनी दायरामा आउनुपर्छ, त्यति हो हाम्रो माग।
जस्तो अब राजसभाबाट अन्य पनि केही व्यक्तिहरू मन्त्री बनेका छन्, शिक्षा मन्त्रालयमा सुमना श्रेष्ठ हुनुहुन्छ होइन, त्यसै गरी अन्य व्यक्तिहरूले मन्त्रालय सम्हालिरहेका छन्, विभिन्न महत्त्वपूर्ण मन्त्रालयहरू।
हजुर,
रबि लामिछाने बाहेक राजसभाका अन्य नेताहरूले सम्हालिरहेका मन्त्रालयहरूको समीक्षा चाहिँ कसरी गर्नुहुन्छ?
अरू मन्त्रालयहरूले अब जस्तै शिक्षा मन्त्रीले पनि धेरै उदाहरणीय कामहरू गर्नुभएको छ, खेलकुद मन्त्रीले पनि अथक प्रयास गर्नुभएको छ।
खेलकुद मन्त्रीले पनि
अब अझ धेरै नै डिप्लोमेसी चलाएर परराष्ट्रसँग कोअर्डिनेट गर्दै, सरकारसँग कोअर्डिनेट गर्दै एम्बेसीबाट भिसै लिन सक्नु भइदिएको भए अझै राम्रो हुन्थ्यो होला। तर अब कतिसम्म षड्यन्त्र हुँदो रहेछ, मुलुकमा कतिसम्म द्रोही र घाती रहेछन् भन्ने कुराहरू अब सन्दीप जस्तो सुपर सेलिब्रेटीलाई, एउटा चाहिँ वर्ल्डले चिनेको रिनाउन्ड क्रिकेट प्लेयरलाई चाहिँ हामीले चाहिँ अर्को बाटोबाट लुकाएर सुपा देउरालीको फोटो देखाउँदै क्यानाडा हुँदै प्लेग्राउन्डमा पुर्याउनु पर्छ भनेपछि मुलुकभित्र कस्ता कस्ता घातक मान्छेहरू छन् भन्ने कुराहरू पनि हामी बुझ्दैछौँ। आगामी दिनमा त्यस्तो नहोस् भन्ने कुरा पनि हामी चाहन्छौँ। तर जे जस्तो प्रयासहरू गर्न थालिएको थियो, आसलाग्दो केठो जेठाजु चाहिँ नपरोस्। यदि उहाँ इन्भल्भ हुनुहुन्छ कुनै पनि सहकारी प्रकरणमा र प्रमाण जुटो भने चाहिँ हतकडी तपाईँको हातमा पनि लाग्छ, र त्यसो गरेको छ भने बरु बेलैमा क्षमा मागेर यो चाहिँ गल्ती गरेँ म आफै जान्छु भन्दा हुन्छ। जुन कुरो प्रचण्डजीले भनिसक्नुभयो, क्यान्टोनमेन्टको खोल्नु, प्रमाण पुर्याउनु, मलाई लगेर जाक्नु भनिसक्नु भएको छ प्रधानमन्त्रीले। अब आर्जु राणाले त भनिहाल्यो मैले खाएको छैन, केही पनि छैन मसँग। आर्जु राणाले त भन्दै हुनुहुन्थ्यो घर बनाउँदैछु, काठ किन्ने पैसा छैन भनेर संसदमा रुँदै हुनुहुन्थ्यो। गरिब हुनुहुँदो रहेछ, एकदमै गरिब। भनेपछि अलिअलि काठसाठ उठाएर उहाँलाई त्यो झ्याल बनाउन सक्नुभयो भएन, तपाईँ हामीहरूले मिलेर काठमा सहयोग गर्ने हो कि भन्ने सोचाइ पनि आउँदैछ। घरै झ्यालै बनाउन सक्नु भएन अरे, घरमा पैसा नभएर।
हस्, यो समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। अब उहाँलाई चाहिँ भनौँ न कहिले नागरिकताकै कुरामा, कहिले पासपोर्टकै कुरामा पनि कुराहरू उठे। त्यसै गरेर पछिल्ला दिनमा विशेष गरी नेपाली काङ्ग्रेस चाहिँ एकोहोरो रूपमा सहकारी ठग भनेर ठगकै उहाँलाई चाहिँ बिल्ला पनि भिराइयो, संसद अवरुद्ध नै भयो।
हो।
अब त्यो भनेको चाहिँ अब भइराखेको गृहमन्त्रीको विरुद्धमा संसदै अवरुद्ध गरेर हिउँदे अधिवेशन त अन्त्य नै गर्नुपर्ने स्थिति आएको थियो। तर पनि उहाँलाई एउटा चाहिँ के एउटा राम्रो खालको अवस्था चाहिँ कसरी आयो भने प्रधानमन्त्रीले पनि गो एहेड भ्रष्टाचारीहरूलाई तह लगाउँ भनेर सिग्नल दिएको र उहाँभन्दा अघिल्लोपल्ट इमिडिएटली फर्मर हुनुभएको चाहिँ नारायण काजी श्रेष्ठ, उहाँले पनि केही न केही राम्रो एकदम थालनी र नेपालमा भ्रष्टाचारहरूलाई चाहिँ कम गर्ने, तस्करहरूलाई चाहिँ कारबाहीमा ल्याउने एउटा दायरा, एउटा थालनी र राम्रो गृह मन्त्रालयको लक्षणहरू उहाँले देखाउनु भएको थियो।
ओहो।
र त्यति सबै फेरि उहाँ पहिलो पार्टी पनि होइन, उहाँ त चौथो पार्टी हो। र चौथो पार्टी भइकन पनि जुन कुराहरू उहाँले उठाउनु भयो, मलाई लाग्छ नेपालको इतिहासमै कुनै पनि गृहमन्त्रीहरूले त्यसरी उठाएका थिएनन्। त्यसको हरेकको लजिक दिन सक्छु। किनभनेदेखि मै हुँ मै हुँ भन्ने चौथो पार्टी हुँदाहुँदै पनि अब त्यही प्रधानमन्त्रीको विरुद्धमा गएर प्रधानमन्त्रीले नै नचाहँदा नचाहँदा पनि गरिएका कामहरू छन् यहाँ कतिवटा। आफू स्वयं प्रधानमन्त्री नै भएको पार्टीकै हस्तीहरूलाई गएर पक्रेर लगेर कोचेको रेकर्ड बन्यो यहाँनिर। त्यसै गरेर पूर्व प्रधानमन्त्री अथवा नेपालको सबैभन्दा ठुलो हाम्रो आरजु म्यामले त भन्नुहुन्थ्यो, म त साह्रै ठुलो मान्छेको श्रीमती हुँ भन्नुहुन्थ्यो, ए ठुलो नेताको श्रीमती हुँ भन्नुभयो।
ठुलो नेताको श्रीमती हो।
अब हुन पनि अब पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छे ठुलै मान्छे होला होइन, त्यसकारण त्यत्रो ठुलो मान्छेको श्रीमती भन्नुहुन्थ्यो। भरे टिकापुरमा गएर पनि जाकिनुभयो, भुटानी नक्कली शरणार्थी प्रकरणमा जाकिनु भएकै छ, भ्रष्टाचारका थुप्रै काण्डहरूमा जाकिनु भएको छ। अब उहाँ पनि अहिले टिकापुरमा पकडा पुर्जीमा पर्नु भएको छ, जहाँसम्म लाग्छ हतकडी लाग्ला। यो भनेको चान्चुने कुरा होइन। त्यत्रो ठुलो नेता पाँच पाँचचोटि प्रधानमन्त्री भएको, ज्योतिषीकै अनुसार 7 चोटिसम्म हुने भनेपछि त्यो पनि चान्चुने कुरा थिएन। त्यसै गरेर गणेशमान सिंह जस्तो लोह पुरुष भनिन्छ जसलाई, नेपाली काङ्ग्रेसको हस्ती भनिन्छ जसलाई, त्यो परिवारसँग जोडिएको बाल मन्दिरको जुन अहिले कथा र व्यथाका कुराहरू छन्, त्यहाँ पनि केही मान्छेहरूलाई पकडा पुर्जी जारी भएको छ र हतकडी लाग्नेवाला छ। त्यसै गरेर मै हुँ, मभन्दा धनी कोही नै छैनन्, मैले जे पनि गर्न सक्छु भन्ने विनोद चौधरी फ्यामिलीलाई पनि बाँसबारीमा जाकेको कुराहरू आइराखेकै छ र उहाँ आफै पनि अहिले तारिकमा अब कता कता जाँदै ओर्दै सरसफाइ दिने एउटा झमेलामा पर्नुभयो। त्योभन्दा पनि अझै ठुलो कुरा, जसले ठग भनिराखेको थियो त्यसलाई बदला लिने दृष्टिकोणले चाहिँ होइन, तर यथेष्ट प्रमाणका आधारमा जुन डार्क फाइल भनिन्छ त्यसमध्येबाट नेपाली काङ्ग्रेसका महामन्त्री नै त्रिचन्द्र कलेजमा पढ्दाखेरिदेखि लिएर अहिलेसम्मका दिनसम्ममा उहाँले कति कति भ्रष्टाचार गर्नुभयो भन्ने कुराहरू आउँछ र 54 करोड भ्रष्टाचार गरेको प्रमाणसहित अख्तियारमा मुद्दा दर्ता भयो। अब अख्तियारले चाहिँ साँच्चीकै छानबिन गर्यो भने उहाँको हातमा हतकडी लाग्छ। अब उहाँलाई रबि लामिछानेलाई अर्थात् अहिलेको गृहमन्त्रीलाई जतिले पनि जे जे भने प्रमाण पुर्याउन्, प्रमाण पुग्यो भने लगेर थुनुन्, हामीलाई आपत्ति छैन। यसको पक्ष त्यसको पक्ष हामीले लिएको पनि होइन। हामीले चाहिँ मुलुकमा भ्रष्टाचार मात्रै निवारण भइदियो भने सम्पूर्ण नेपालीहरूको भविष्य चम्किन्छ, हाम्रा युवाहरू अर्काका मुलुकमा रोजगारीका लागि जानु पर्दैन, मुलुक नै बनिन्छ भन्ने कुरा भएको हुनाले हामी निष्पक्ष भएर कुरा गर्छौँ। त्यस्तै अहिले पछिल्ला दिनहरूमा विशेष गरी धेरै नै चर्चा पाएको भनेको काठमाडौँ महानगरपालिकाको प्रमुख चाहिँ अब बालेन्द्र शाहज्यूले जुन स्ट्याटस एउटा लेख्नु भएको थियो, गिरिबन्धुको 10,000 करोडको जग्गाको कुरा आएको छ त्यहाँनिर, त्यो कुराको पनि फाइल खुल्नुपर्छ। त्यसै गरेर प्रधानमन्त्री स्वयंले अहिले के भन्नुभएको छ भने क्यान्टोनमेन्टको फाइल पनि खोल भन्नुभएको छ। भनेपछि त साँच्चीकै क्यान्टोनमेन्टको फाइल पनि खोलियो, गिरिबन्धु टी स्टेटको घोटालाको र सर्वोच्च अदालतले पनि त्यो बदनियतपूर्ण छ, त्यस्तो गर्न पाइँदैन भनेर रोकिसकेपछि त्यो फाइल त खोलिदिए भइगयो, त्यसमा संलग्न हुनेहरूलाई लगेर जाके भइगयो, त्यहाँ कसैको रिसिभी साध्ने ओर्ने भन्ने कुरै छैन। अहिले त ती गिरीहरू नै फुर्ती लाउँदै थियो, त हाम्रो जग्गा हो, म मेरो जग्गा हो, कहाँ सरकारको हो र भनेर फुर्ती लाउँदै थिए। भनेपछि तिनका उपरमा पनि खोजी नीति गर्नुपर्ने भयो। किनभनेदेखि राजा महेन्द्रले नै 25 बिघाभन्दा बेसी जग्गा राख्न पाइँदैन भनेर चाहिँ हदबन्दीभन्दा बेसी जग्गा राष्ट्रियकरण गरेको हो, तर उनले त्यहाँ चिया लगाइराखेको हुनाले, इलम गरिराखेको हुनाले त्यही काम गर्ने हो भने चाहिँ गर्दै जाऊ भनेर इलमलाई एउटा प्रोत्साहन स्वरूप त्यो जग्गाहरू केही समय भोगचलन गर्न।
जस्तो यो 100 दिनमै केन्द्रित भएमा समग्रमा यो 100 दिन चाहिँ एक किसिमको सफलता उन्मुख छ, आशा उन्मुख छ भन्न मिल्छ कि जसरी सरकार बाहिर हुँदाखेरि विभिन्न फाइलहरू खोल्छु, म सरकारमा सहभागी भएपछि सुशासन कायम गर्छु भन्ने किसिमको नारा थियो रवि लामिछानेको, त्यो अनुसार काम गर्न सकेनन् भनेर बुझ्ने के बुझ्ने हामीले?
हजुर। होइन, अब अहिले चाहिँ त्यसरी प्रश्न उठाउने ठाउँ प्रशस्त छ, किनभने उहाँले निर्मला बलात्कार गरी हत्या गरेको जुन केस थियो त्यसलाई पनि निकाल्छु भन्नुभएको थियो। जीबी राईलाई आकाश पताल,
हो, यो जीबी राईको विषय तपाईँले पनि भन्नुभएको थियो, अरू केही गर्नु पर्दैन, जीबी राईलाई मात्रै पक्राउ गरेर हुन्छ भन्नुभएको थियो, तर जीबी राई अहिलेसम्म पक्राउ परेका छैनन्।
हजुर हो भनेपछि जीबी राई अहिलेसम्म जीबी राई पक्राउ परेका छैनन्, अहिलेसम्म हत्कडी लाग्नुपर्ने मान्छेहरूका हातमा हत्कडी लागेको छैन। कतै ठुला दलहरू, अब मैले भर्खरै अहिले नारायण काजी श्रेष्ठज्यूको चाहिँ एउटा इन्टरभ्यू हेर्दै थिएँ, उहाँले भन्नुभयो यता समाउन व्यापारीलाई समाउन खोजौँ यो फलानु कराउँछ, पत्रकारलाई समाउन खोजौँ त्यो फलानु कराउँछ, होइन? अब जसलाई समाउन खोजौँ उनीहरूको त्यहाँ ग्याङ नै हुँदो रहेछ, अनि आन्दोलन गर्दा रहेछन् र कामै गर्न दिँदा रहन्छन् भन्ने भर्खर एउटा स्ट्याटस थियो।
हिजो मात्रै बोल्नुभयो उहाँले।
उहाँले हिजो मात्रै त्यो कुरा बोल्नु भएको छ र सत्य र तथ्यमा आधारित कुरा उहाँले बोल्नुभयो। कतै त्यस्तै अप्ठ्यारोमा चाहिँ रवि लामिछाने पर्नुभयो कि भन्ने पनि हामीलाई लाग्छ। त्यस्तो भयो भने पनि तपाईँको हनिमुन पिरियड पुरा भएको छ। मलाई यस्तो यस्तो परो, यस्तो यस्तो परो, मैले यो यो गर्न खोजेको थिएँ भनेर नेपाली जनताहरूलाई प्रष्टसँग बुझाइदिन जरुरी छ। किन तपाईँले निर्मला हत्यामा तपाईँ हत्यारालाई, निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन तपाईँलाई केले अडचन पुर्यायो त्यो हामीलाई भनिदिनु पर्यो।
जीबी राई किन?